यति बेला यो संवाद गर्दै गर्दा नेपाल सरकारले नयाँ मन्त्रीहरूलाई शपथ ग्रहण गराइरहेको छ। नेपाल सरकारका मन्त्रीहरूले पूर्णता पाइरहेका छन्। शपथ ग्रहण कार्यक्रम सकेर यति बेला पदभार ग्रहणको कार्यक्रम चलिरहेको छ। नवनियुक्त ऊर्जा मन्त्रीमा कुलमान घिसिङ, अर्थमन्त्रीमा रामेश्वर खनाल र गृहमन्त्रीमा ओम प्रकाश अर्याल नियुक्त हुनुभएको छ, जो अधिवक्ता समेत हुनुहुन्छ। र आज यही पेरिफेरीमा रहेर कुराकानी गर्नका लागि उनै भर्खरै गृहमन्त्री र कानुन मन्त्री नियुक्त हुनुभएका ओम प्रकाश अर्यालका असाध्यै नजिकका मित्र समेत रहनुभएका अधिवक्ता कञ्चन कृष्ण न्यौपाने हामीसँग संवादका लागि हुनुहुन्छ। सर, यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
भर्खर मात्रै नेपाल सरकारमा जुन अन्तरिम सरकार बनेको छ, यो अन्तरिम सरकारको मन्त्रीमा नागरिकले असाध्यै आशा गरेका, जो नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा उज्यालो नेपाल बनाउनुभएका कुलमान घिसिङ, अर्थमन्त्रीमा पूर्व अर्थ सचिव अर्थविद पनि रामेश्वर खनाल र कानुनका ज्ञाता समेत रहनुभएका ओमप्रकाश अर्याल कानुन र गृहमन्त्री नियुक्त हुनुभएको छ। यसलाई यहाँले कसरी लिनुभएको छ?
सर्वप्रथम सम्पूर्ण नवनियुक्त मन्त्रीज्यूहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्छु। अब यो चाहिँ के छ भन्दा जसरी आन्दोलन भइसकेर संसदबाट चाहिँ अब बहुमत र अझ विशेष गरी दुई तिहाई नजिकको सरकार जसरी सरकारै चाहिँ छोडेर भाग्न पर्ने सम्मको उसले चाहिँ अघिल्लो दिन नृशंस गोली प्रहार गर्यो र त्यसबाट उत्पन्न स्थितिमा अब जेनजी पुस्ताको आन्दोलनको परिणामस्वरूप यो सरकार बन्ने स्थितिसम्म आइपुग्यो।
हजुर
अब यो आइसकेपछि अहिले बन्दा जसरी अहिले बनेका प्रधानमन्त्री मन्त्रीहरू चाहिँ मैले एकदम राम्रो रूपमा पनि लिएको छु। हेर्नुहोस्, अब पहिला के छ भन्दा ओम प्रकाश अर्यालजी मेरो मित्र हुनुहुन्छ, कानुन व्यवसायी पनि हुनुहुन्छ होइन। अब कुलमानजीहरू भने चाहिँ अब उज्यालो क्षेत्रमा सबै जनताले रुचाएको व्यक्ति।
हजुर,
अर्को कुरा तपाईँको रामेश्वर खनालजी उहाँ पनि अर्थ क्षेत्रमा
असाध्यै दिग्गज व्यक्तित्व।
दिग्गज व्यक्ति भइसकेर र विशेष गरी अझ प्रधान न्यायाधीश सुशीला कार्की चाहिँ उमेर भएर हुँदैन, उहाँको त्यो सोच चाहिँ के भने युवा पुस्ता अथवा चाहिँ भ्रष्टाचार मुक्त देश हुनुपर्छ भन्ने पछिल्लो समयका उहाँको अभिव्यक्ति। र एउटा अर्को कुरा के भने सुशीला कार्कीसँग पनि म ज्यादै नजिक भएर त्यो मुद्दा गर्दा चाहिँ हेर्नुहोस्, त्यो सुशीला कार्कीलाई महाअभियोग लाउँदा सुनिल रञ्जन सिंह र मैले मुद्दा हालेर हाम्रो मुद्दाबाट सुशीला कार्की अदालत फर्किनु भयो र अलि समय काम गरेर उहाँ फेरि धेरै टाइम बाँकी थिएन, रिटायर हुनुभयो।
हजुर हजुर हजुर
त्यसकारण उहाँसँग पनि अब हाम्रो एउटा सम्बन्ध कानुनी हिसाबमा उहाँको इजलासमा कति बहस गरियो होइन, अब कति मुद्दा ओम प्रकाशजी र मैले सँगै बहस गऱ्यौँ होइन, अब सँगै मुद्दा पनि हालियो।
हजुर हजुर
यी यावत कुराले गर्दा चाहिँ मैले के बुझाएको छु भन्दा अहिले भर्खर नियुक्त हुनुभएको अन्तरिम सरकारका प्रधानमन्त्री र कानुन तथा गृहमन्त्री उहाँहरूमा चाहिँ एउटा निडरपन पनि छ, क्षमता र आँट पनि छ र हामी जस्तै अब उहाँहरूले चाहिँ निर्भीकतापूर्वक बोलिराखेका नि हो।
हजुर
र अब केपी शर्मा ओली सरकार जसरी अब सत्ताच्युत भएर गयो, आफै गयो, कसैले गरे पनि होइन। हेर्नुहोस्, आफ्नो आन्दोलनको कारण, जेनजीको आन्दोलनको कारण मात्र होइन, आफ्नो कुकृत्यको कारण चाहिँ यो सरकार ढल्यो र यो सरकार ढल्नुमा धेरै केपी ओलीकै पछिल्लो रवैयाका कारण पनि जनतामा चरम आक्रोश थियो।
पक्कै पक्कै हजुर,
अनि त्यसमा फेरि सत्ता साझेदार काङ्ग्रेसका शेरबहादुर देउबा हुनुभयो र उनीहरूका चाहिँ भ्रष्टाचारका कुराले यहाँसम्मको अवस्था आयो।
त्यसको प्रमाण घरभरि देखियो।
प्रमाण घरभरि नेपालले मात्र होइन विश्व जगतले पनि देख्यो। त्यसकारण अहिले पनि सरकारलाई एकदम बधाई, शुभकामना र काबिल मान्छेहरू आउनु भएको छ।
हजुर
योभन्दा पछि बन्ने मन्त्रीहरू नि मलाई जहाँसम्म लाग्छ काबिल र विभिन्न क्षेत्रका अनुभवी व्यक्ति हुनुहुन्छ।
हजुर,
तथापि एउटा गाह्रो चाहिँ उहाँहरूलाई के छ भन्दा यो संविधानै हेर्नुहोस् धेरै काम गर्न बाधक हुने अवस्था छ होइन।
संविधानको बाधकका सन्दर्भमा यो सरकारकै वैधानिकतामाथि प्रश्न उठ्छ। यदि अदालतमा मुद्दा दायर गर्ने हो भने यो संवैधानिक बाटोबाट आएको छैन, यो ढल्छ भन्ने चर्चा पनि एक थरीले गरिरहेका छन्। यसमा संवैधानिक अडचन कतिको देख्नुहुन्छ?
हेर्नुहोस्, यसमा चाहिँ के छ भन्दा पहिला यो खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदा संविधानको त्यो बाधा अड्काउको व्यवस्था थियो। त्यो अन्तर्गत उहाँलाई चाहिँ बाबुराम भट्टराईले संविधान सभा विघटन गरिसकेपछि त्यो मुद्दा चाहिँ पर्यो बाधा अड्काउको।
हजुर
त्यसमा पनि के छ भन्दा त्यो बाबुराम भट्टराईले संसद विघटन गर्नु पर्ने अवस्था कहाँबाट आयो भने मेरै मुद्दाबाट आयो।
हजुर
संविधान सभाको म्याद 3-3 महिना थपिराखेको थियो। अनि दोस्रो पटक म्याद थपिँदा चाहिँ म मुद्दा लिएर गएँ, त्यसमा भरत जङ्गम र बालकृष्ण नेउपाने अर्को मुद्दा लिएर जानुभएको थियो। त्यो मेरो पहिलो नम्बर मुद्दा थियो र त्यो मुद्दामै खिलराज रेग्मीले आज राति 12 बजेबाट यो 601 संविधान सभाको म्याद थपिरहन मिल्दैन भनेर आदेश गर्नुभयो।
हजुर,
त्यसपछि रिक्तताको अवस्था आयो र बाबुराम भट्टराई बाहिर गएपछि अर्को संविधान सभा चुनाव गर्नलाई खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष बन्नुभयो।
आयो।
हेर्नुहोस्, खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष बन्यो उप डाक्टर चन्द्रकान्त गेवाली, ओम प्रकाश अर्याल र मैले पनि अनि हामी बाहेक अरूले पनि त्यहाँ धेरैवटा मुद्दा दायर भएको छ। मन्त्री परिषदको अध्यक्ष संविधानको चाहिँ त्यो बाधा अड्काउ त्यहाँबाट बन्न मिल्दैन भनेर।
परिधिभन्दा बाहिर रहेर बन्यो भनेर।
त्यसमा फेरि संयोगले कल्याण श्रेष्ठ श्रीमान र सुशीला कार्की श्रीमानकै इजलासबाट यो संविधानको मूल भावना र बाहिर गएर यसरी सरकार बन्नु हुँदैन भनेर व्याख्या भएको छ, होइन?
हजुर,
तथापि अहिलेको परिस्थिति बिल्कुल भिन्न हो। यो चाहिँ के भने हेर्नुहोस्, यसरी हो, यो संविधानको ट्र्याकबाट बन्ने भने त यो सरकारै छोडेर जाँदैन थियो, किन संसद थियो, प्रधानमन्त्री एज it is हुनुहुन्थ्यो, राष्ट्रपति जस्तो एउटा संस्था थियो, सबैका घरमा तोडफोड भएर उनीहरू चाहिँ सुरक्षा निकायले पनि कसैले सुरक्षा गर्न नसकेर भागेर सेनाको शरणमा गएको अवस्था छ।
अहिले चाहिँ के हो? शरणमा जानुपर्ने,
सेनाले सुरक्षा गरे भने आखिर सेनासम्म पुग्न पर्यो। ल नागरिक जनताको सरकार जब त्यहाँसम्म पुग्यो त्यसले गर्दा चाहिँ यो स्थिति आएको, यो कुरा हामीले बोल्नुहुन्न। र यसको सुरुवात के थियो? जेनजी पुस्ताको संविधानभित्रको जेन्युन माग थियो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो र त्यो सामाजिक सञ्जाल बन्दलाई हटाउनु पर्यो। त्यही कुरा चाहिँ अघिल्लो दिन हटाएर त्यो पुस्तालाई वार्तामा बोलाइदिए भए यहाँसम्मको अवस्था नै आउँदैन थियो।
यस्तो अवस्था बन्दैन थियो।
जब प्रधानमन्त्रीले चाहिँ काङ्ग्रेससँगको साथ छ, मलाई चाहिँ 84सम्म कसैले छुन सक्दैन, दुई तिहाईको नजिकको दम्बको कारण र एउटा अर्को कारण हेर्नुहोस्, यो मैले भन्नै पर्छ, उहाँहरूले चाहिँ यो तिनकुने घटनामा दुर्गा प्रसाईको आन्दोलन जसरी दमाउनु भयो नि, त्यही स्वरूपमा यो डिजाइन भएर गोली प्रहार भएको छ, होइन?
बालहट प्लिज। दबाउन सकिन्छ, डराउँछन्, भागाभाग हुन्छन् भनेर।
दबाउनु भागाभाग हुन्छ भनेर। अब यहाँ भइदियो के, विद्यार्थीहरू अनाहकमा मरे, धेरै मरे, त्यसले गर्दा मान्छेको चाहिँ त्यो आक्रोश झन् बढ्यो र एउटा खुन खोलिने अवस्था भयो मान्छेको, होइन?
आक्रोश झन् बढ्यो।
त्यसले गर्दा भोलिपल्ट चाहिँ सडकमा आउँदा आम जनता आए त्यहाँ, जेनजीहरू मात्रै होइन, त्यसमा नागरिक समाज अब विभिन्न व्यक्तिले क्षेत्रीय आए।
समाजका विभिन्न क्षेत्रका व्यक्तिहरू सहभागी भए,
त्यो अवस्थामा चाहिँ सरकार चाहिँ त्यो झन् शान्ति सुरक्षा गर्नुपर्ने अवस्थामा भाग्न पर्ने अवस्था आएर यो अवस्था आयो।
भाग्नुपर्ने अवस्थामा पुग्यो। अब यो त्यसो भने यो सरकार ढल्ने सम्भावना छैन।
त्यसकारण होइन, हेर्नुहोस्, यसलाई त के भने यो आन्दोलनको बलमा जनताको भावना, सार्वभौम सत्ता, सोभरेन्टी पावर चाहिँ कहाँ हुन्छ भन्दा जनतामा निहित छ। त्यो संविधानको मूल प्रस्तावनामा पनि लेखेको छ। त्यसकारण त्यो जनतामा निहित अधिकार चाहिँ जनताले, संविधानले त्यो अधिकार प्रयोग गरिराखेको थियो। जनता सडकमा आएर त्यो सरकार, त्यो संसदलाई त विघटन गर्ने अवस्थासम्म ल्याइदियो नि, त्यो त जनताको पावर हो नि, कसैले यो चाहेर गरेको चिज होइन। अहिलेका प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्री हिँड्नु भएको थिएन, उहाँहरू कुनै षड्यन्त्र गरेर हिँड्नु भएको थिएन। परिस्थिति यस्तो आइदियो, एउटा राष्ट्रिय नागरिक सरकार बन्नुपर्ने भयो। र त्यो बेला मैले हेर्नुहोस् कति ठाउँमा बोले पनि छु, यो अवस्थामा जेनजी पुस्ताले आएर सरकार चलाउने कल्पना नगर्नुहोस्, हामीले त्यो हेर्नुहुन्न, किनभने यो राष्ट्रिय सङ्कटको अवस्था छ, होइन? अब अन्तर्राष्ट्रिय राष्ट्रिय मान्यता प्राप्त गर्नुपर्छ सरकारले, अनुभव प्राप्त व्यक्ति चाहिन्छ। अनि यहाँ हेर्नुहोस्, एउटा अहिले संविधान बाहिरबाट सरकार बनेर संविधानसम्मको धेरै बुँदाहरू, संविधानका धेरै धाराहरू चलाउनु पर्ने अवस्था छ, नत्र जनताको माग सम्बोधन हुँदैन। त्यसको लागि पनि कानुन क्षेत्रका प्रधान न्यायाधीश अधिवक्ताहरू आइसकेपछि एउटा सहज हुन्छ र उहाँहरूले यसलाई पार लाउनुहुन्छ भन्ने मलाई लागेको छ। तथापि संविधानका धाराहरू चाहिँ कतिपय अवस्थामा निलम्बन नगर्ने हो अथवा ती धारालाई चाहिँ अब ठ्याक्कै संशोधन त संसदले गर्ने हो, त्यो अवस्था छैन। निलम्बन गरेर अब आगामी चुनावमा नजाने भने फेरि जेनजीहरूको
यो संविधानका धाराहरू निलम्बन चाहिँ कसले गर्न सक्छ?
अब राष्ट्रपतिले
राष्ट्रपतिलाई आग्रह गर्नु पर्यो।
मन्त्री परिषदले यसलाई चाहिँ जनताको आन्दोलनको बलमा भएको मन्त्री परिषद भएर त्यो आन्दोलनको माग अनुसार राष्ट्रपतिलाई लान्छ र राष्ट्रपतिले त्यसलाई अहिले त्यो संविधान बाहिर हुन्छ।
राष्ट्रपतिले यही डरका कारणले पनि होला असाध्यै युक्तिपूर्ण तरिकाले कम्तीमा यो सरकार बनेको छ, देशले एउटा सरकार प्राप्त गरेको छ।
अर्को पटकको निर्वाचनसम्मका लागि कृपया सहयोग गर्नुहोस्, यसमा तछाड मछाड नगरिदिनुहोस् भनेर आग्रह गर्नुभएको चाहिँ संविधानका छिद्र खोज्दै गएर अदालतमा मुद्दा पर्यो भने फेरि यो सरकार पनि अपदस्थ हुन्छ कि भनेर हो?
होइन, एउटा त हेर्नुहोस्, अब मैले अघि नै कति पृष्ठभूमि भने केपी ओलीले प्रतिनिधि सभा विघटन गर्दा त्यो रिट हाल्ने मध्ये एउटा म पनि थिएँ र मित्र ओमप्रकाश अर्यालजी र मैले नै अहिलेका गृहमन्त्री र त्यो मुद्दामा बहस गरेका थियौँ। अब त्यो लगायत धेरै अब वरिष्ठ अधिवक्ताज्यूहरू धेरै मुद्दाहरू पनि थिए होइन।
हजुर।
अनि यसैमा पनि व्याख्या भयो के भने प्रतिनिधि सभा चाहिँ संविधानको धारा 85 अनुसार 5 वर्ष यसले फिक्स गरेका छ संविधानले, र संविधानको धारा 76 का विभिन्न प्रावधान अनुसार सरकार दिन सकेन भने मात्रै संसद विघटन हुन्छ भन्ने सर्वोच्चले अस्ति मात्रै व्याख्या गरेका छ होइन। त्यसको पूर्ण पाठ अब कति त आइपुग्दै पनि छ, पूर्ण पाठ आइसक्यो। अब यो आधारमा अहिलेको सरकारलाई हेर्ने हो भने त हेर्नुहोस्, यो संविधानको धारा 76 बनाए सरकार पनि होइन, संसदबाट बनाए सरकार पनि होइन, एउटा संसद सडकबाट संसदको सदस्य नभएको व्यक्ति यहाँ चाहिँ प्रधानमन्त्री बन्नु भएको छ, कुनै पनि सांसद नभएको व्यक्ति मन्त्री भएको छन् भनेपछि यो त विशुद्ध एउटा आन्दोलन र असहज अवस्थामा बनाएको सरकार हो।
यो सडकबाट बनेको सरकार हो, यो जनसरकार हो,
अब यसलाई चाहिँ यति असीमित अधिकार यसले प्रयोग गर्नुपर्छ। अहिले जेनजी पुस्ताको माग के छ? प्रत्यक्ष कार्यकारीतिर जाने पनि छ, आम जनताको पनि छ है फेरि त्यो माग।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, पक्कै प्रदेश सरकार खारेज गर्नु पर्यो,
अनि तपाईँको प्रदेश सरकार खारेजी होइन, अनि यावत अब भ्रष्टाचार
सांसद भएको व्यक्ति मन्त्री हुन नपाउने व्यवस्था गर्नु पर्यो, सांसदको सङ्ख्या घटाउनु पर्यो, यावत मागहरू यिनीहरूले गरेका हुन्।
त्यो छ, यावत माग छ, अनि भ्रष्टाचारीले कारवाही गर्ने, यी यावत कुरा चाहिँ अहिलेको संरचना बसेर खोजिदियो भने यो पाउन गाह्रो छ। किनभने
अब म तपाईँलाई यहाँनिर रोकेर अलिकति भने मन्त्रीहरूकै पेरिफेरीमा रहेर कुराकानी गरौँ, किनकि अहिले भएका बहालवाला जो अहिले भर्खर निर्वाचित के भन्नु त्यो आज शपथ ग्रहण गर्नुभएका र पदभार ग्रहण गर्नुभएका मन्त्रीहरूको नजिक बसेर काम गर्नुभएको, सँगै सुशासनका निम्ति कानुनी रूपमा लड्नुभएको एकजना व्यक्तित्वसँग कुराकानी गर्दै गर्दा मन्त्रीहरू चाहिँ कस्ता होलान् भनेर जान्ने आम इच्छा पनि नागरिकहरूमा होला। ओमप्रकाश अर्यालबाटै सुरु गरौँ। ओमप्रकाश अर्यालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारकै विरुद्ध खास गरी गिरिबन्धु टी स्टेटका सन्दर्भमा पनि अदालतमा मुद्दा दायर गर्नुभयो। आज उहाँ आफै त्यो कानुन मन्त्री पनि बन्नुभएको छ। अब यसले चाहिँ वास्तवमा ओमप्रकाश अर्यालले अनेक के के गरेर हुन्छ, यी भ्रष्टाचारीहरूलाई जेल हाल्ने कुरामा चाहिँ रोल खेल्नुहुन्छ र यिनीहरू चाहिँ बाहिर बस्दैनन् भन्ने खालको चर्चा आम नागरिकमा भइराखेको छ। गृह मन्त्रालय पनि उहाँ मातहतै छ, किनकि अनुसन्धान पनि त्यही मातहतले गर्ने भयो। यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
होइन, मैले हेर्नुहोस्, अब ओमप्रकाशजीले चाहिँ त्यति काम गर्न क्षमता ल्याकत राख्नुहुन्छ र त्यो गर्नुहुन्छ भन्नेमा म विश्वस्त छु। कि एउटा हेर्नुहोस्, गिरिबन्धु प्रकरणमा पनि ओमजीको मुद्दाबाट बालेनजीले स्ट्याटस लेखेपछि यो इस्यु धेरै बाहिर आयो। अनि प्रधानमन्त्रीले चाहिँ त्यहाँ अब अधिवक्ता ओमप्रकाश अर्याललाई चाहिँ केही गर्ने चलाउने ठाउँ थिएन, बालेनलाई चाहिँ असहयोग गरेर त्यो स्थानीय सरकारलाई असहयोग गरे हामीले देख्यौँ, त्यसले गर्दा झन् बालेनको क्रेज बढे हामीले एउटा देख्यौँ। अर्को हेर्नुहोस्, लोकमान सिंह कार्कीलाई चाहिँ तत्कालीन अब शाही सरकारले होइन एउटा चाहिँ अख्तियार प्रमुख बनाउँदा चाहिँ त्यो उच्च नैतिक चरित्र नभएको व्यक्ति अख्तियार प्रमुख हुनुहुन्न भनेर ओमप्रकाशजीले नै मुद्दा हालेर होइन त्यो लोकमान सिंह कार्कीलाई पनि हटाएको, पदच्युत गरे।
पदच्युत गराइदिनु भएको थियो।
र हेर्नुहोस्, अस्ति 52 जना पदाधिकारी विरुद्ध नि होइन ओमप्रकाश अर्यालजी, डाक्टर दिनेश त्रिपाठी होइन वरिष्ठ अधिवक्ताज्यू, म लगायत हामीले धेरै अरू अधिवक्ताले नि मुद्दा हाल्यौँ।
हजुर।
र संसद विघटन विरुद्ध पनि ओमप्रकाश अर्यालजी हामी लगायत अब धेरै त्यो कानुन व्यवसायको मुद्दा परेर यी सबै मोर्चामा चाहिँ ओमप्रकाश अर्याल पनि साथमै भएको भएर उहाँलाई कानुनी अनुभव पनि छ। अर्को कुरो हेर्नुहोस्, उहाँसँग यति क्षमता छ, त्यो अनुभव छ, किनभने हाम्रै उमेरमा अहिले यहाँसम्म आइपुग्ने आफ्नो बलले बनाएको व्यक्ति भएर र अहिले विशेष गरी बालेनप्रतिको क्रेज, उहाँ बालेनको पनि कानुनी सल्लाहकार।
हजुर।
अर्को चाहिँ यसमा के छ भन्दा यसको नेतृत्व यो मन्त्री परिषदको एकजना अनुभवी प्रधान न्यायाधीश भइसकेका पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ होइन, त्यसले गर्दा उहाँहरूको सुझबुझ पूर्ण निर्णयले चाहिँ केपी ओलीलाई पनि कारवाही हुन्छ, त्यो प्रक्रियामा उहाँहरूले लानुहुन्छ, म ढुक्क छु।
पूर्ण निर्णयले यो केसलाई पार पाउँछ।
र संविधानका कतिपय अब सम्बोधन गर्नुपर्ने मागहरू पनि उहाँहरूले अब निलम्बन गरेर हुन्छ, राष्ट्रपति मार्फत त्यसलाई होइन अहिले रोकेर हुन्छ, कसरी हुन्छ त्यो एउटा प्रक्रियाबाट निकास दिनुहुन्छ भन्ने म विश्वस्त छु। त्यो नदिने हो भने चाहिँ फेरि यो सरकारलाई एउटा चुनाव मात्रै गर्नको लागि जसरी अहिले राष्ट्रपतिले दिनुभएको छ त्यो मात्रै गर्ने हो भने चाहिँ फेरि यो सरकारमाथि जनताको विश्वास र भरोसा चाहिँ उठ्छ।
उठ्छ र त्यो जेनजी पुस्ताको माग पनि हराउँछ, त्यो रगतको मूल्य सुकेर जान्छ।
त्यो म यो चाहिँ अब के छ भन्दा उहाँहरूले यो बुझेर चाहिँ यसलाई सम्बोधन गर्नुहुन्छ, त्यतातर्फ लानुहुन्छ भन्ने चाहिँ म विश्वस्त छु।
अर्को हो सर, बडा गजबको, बालेनले सुकुम्बासी बस्ती हटाउनका लागि असाध्यै ठुलो प्रयास गरे, जो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहकै कानुनी सल्लाहकार अहिले गृहमन्त्री र कानुन मन्त्री दुवै हुनुभएको छ।
हजुर।
तपाईँलाई के लाग्छ, बालेनले कानुन मन्त्री र गृहमन्त्री दुवै आफ्नो कानुनी सल्लाहकार बनाउनुका पछाडि बालेनका इच्छा जे छन्, बालेनका रहर जे छन्, त्यो पुरा गर्नका लागि पनि त्यही मन्त्रालय रोजेर पठाउनु भएको भन्ने यहाँलाई लाग्छ?
अब हेर्नुहोस्, एउटा त के भने अहिले यस्तो पिरियडमा जो पायो गएर मन्त्री गएर अथवा प्रधानमन्त्री चलाउने अवस्था पनि थिएन। मैले त्यो बोलिरहेको थिएँ, किनभने देशले एउटा पत्याउने व्यक्ति पनि चाहियो, अर्को क्षमता र निडरपन भएको व्यक्ति पनि चाहियो। किनभने यहाँ त ती तीनवटा ठुला दलसँग लड्न पर्ने छ होइन, किनभने उनीहरूले अब्स्ट्याक्ट गर्छन् हरेक ठाउँमा। त्यो कुरा चाहिँ ओम प्रकाशजीलाई राम्रो थाहा छ, हामीलाई पनि थाहा छ। उनीहरूले हरेक ठाउँमा अब्स्ट्याक्ट गर्छन्, संविधानका कुरा ल्याउँछन्। हिजो संसद विघटन गर्नेहरू आज संसद विघटन गैर कानुनी भयो भनेर हिँड्छन्, भोलि अदालतमा मुद्दा पर्छन्।
गलत हो भन्दैछन्।
त्यहाँ पूर्व प्रधान न्यायाधीश हामी नै कति मुद्दामा बहस गरे, उहाँलाई पनि अनुभव छ। र अर्को हेर्नुहोस्, यो अर्को मन्त्री परिषदमा स्वच्छ र इमान्दार जस्ता देशले चाहेका व्यक्ति होइन, कुलमान घिसिङ, तपाईँको चाहिँ रामेश्वर खनाल, अब भोलि अरू आउँदा भोलि चाहिँ शिक्षा मन्त्रीदेखि अरू पनि राम्रा व्यक्ति आउनेवाला छन्। यी सबै आएर पनि एउटा सरकार बनेर यसले चाहिँ जनताका असन्तुष्टिहरू सम्बोधन गर्न सकेन भने त इतिहासले यो अहिलेको मन्त्री परिषदका व्यक्तिहरूलाई पनि माफ गर्दैन र यो जेनजी पुस्ताको माग कहिले पनि सम्बोधन हुने अवस्थातर्फ जाँदैन। त्यसकारण यसको बाध्यता पनि छ।
यो राजनीतिमा पाप र धर्म भन्ने कुरा हुँदो रहेछ कि क्या हो? नागरिकले पटक्कै ए यो कुलमान घिसिङलाई नहटाऊ, कुलमान घिसिङलाई नहटाऊ, नहटाऊ भनेर केवल नागरिकले मात्र होइन, त्यो राजनीतिक दलका केही स्वच्छ छवि भएका नेताहरूले पनि यो गल्ती नगर भन्दा भन्दै कुलमान घिसिङलाई हटाइयो। त्यो कुलमान घिसिङ कार्यकारी निर्देशकबाट हटेको ठ्याक्कै 7 महिनामा फेरि त्यही आफू जुन पोस्टमा हुनुहुन्थ्यो त्यसैको नेतृत्व गर्ने पोस्टमा ऊर्जा मन्त्रीमा नियुक्त हुनुभएको छ। यसलाई यहाँले यो बडा संसारकै इन्ट्रेस्टिङ कहानी बन्यो, यो यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब हेर्नु, सर्वप्रथम चाहिँ मैले केही समय अगाडिदेखि यो सरकार आफ्नै कारण ढल्छ, यो पापको गैँटो फुट्नेवाला छ।
अघिल्लो सरकारको कुरा,
अर्को कुरा के भनेको थिएँ भने हेर्नुहोस्, यहाँ नेता फेल भयो भने दल फेल हुन्छ, दल फेल भयो भने व्यवस्था फेल हुन्छ भनेर मैले बोलिरहेको थिएँ। त्यो कुरामा म अहिले पनि अडेको छु। यहाँ चाहिँ के भने केपी ओली पार्टी एकलौटी कब्जा गर्न हिँड्नुभयो होइन, र सरकारमा पनि हेर्नुहोस् आफ्नो र अर्कालाई कानुन कार्यान्वयनमा विभेद गर्नुभयो। अनि उहाँ चाहिँ साना साना कुरामा पनि जान्ने भएर बोलेर हिँड्नुभयो। गाडीले मान्छे किच्यो भने पनि त्यसले केही गरे होइन, त्यो पुलिसको काम पनि उहाँले बोलिदिनु भयो।
अदालतको कुरा पनि गर्नुभयो,
महानगरपालिकाको मेयरले चाहिँ अब गर्ने सडक बनाउने अधिकार भएको काममा पनि उहाँले हस्तक्षेप गराउन लाउनु भयो होइन। अब सरोज गुरागाईलाई चाहिँ फिर्ता बोलाएर त्यहाँ विवाद सिर्जना भयो। हरेक यावत कुराले गर्दा अहिले तपाईँले भने जस्तो यो पाप चाहिँ हेर्नुहोस्, कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव साकेलाई ल्याउनु मात्रै थिएन होइन, योभन्दा अगाडिको शेरबहादुर देउवा सम्मिलित सरकारले सुशीला कार्कीलाई केही दिन बाँकी हुँदाहुँदै महाअभियोग लाएर सिद्धाउने खेल खेलेको थियो, त्यसको पाप पनि यहाँ आएर पोख्यो होइन।
महाअभियोग,
अर्को कुरा नेपाली जनतामाथि त भ्रष्टाचारको कुनै काण्ड अगाडि नबढाएर भ्रष्टाचारको आहालमा यिनीहरू डुबेका छन् भनेर हामी नै बोल्थ्यौँ। त्यो कुरा अहिले अघि नै तपाईँले भनिसक्नुभयो, त्यो त विश्व जगतले देख्यो, त्यो भ्रष्टाचारको घैँटो पनि फुट्यो, पापको घैँटो। अर्को के थियो भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि आफ्नो श्रीमतीलाई स्थापित गराएर हाबी गराउन खोज्नु भएको थियो। त्यसले गर्दा पनि उहाँ चाहिँ केही नगरी पनि त्यो केपी ओलीको समर्थन गरेर र आरजु देउवालाई अगाडि बढाउनाले उहाँले कुटाइ खाने अवस्थासम्म बन्यो।
त्यो पापको घैँटो पनि गालामा झापड बनेर फुट्यो।
अब यसलाई के भने यस्ता घटना हुनु हुँदैन थियो, हामीले त्यो भन्छौँ, तथापि अब घटना त भयो, एउटा पुस्ता अगाडि आएर घटना गर्यो। अर्को हेर्नुहोस्, अहिले चाहिँ जति घटनामा घर जलाइया छन् त्यो दुःखद छ, तथापि कसलाई कसका घर जलाइया छ भने जो व्यापारी अथवा नेता केपी शर्मा ओली र शेरबहादुर देउवासँग नजिक छन् र उनीहरूलाई कुनै न कुनै काण्डका
राज्यबाट फाइदा लिइराखेका
फाइदाका लिएका छन्, कुनै कुनै काण्डका कुरा चाहिँ सार्वजनिक सञ्चार माध्यममा आएका छन् होइन, त्यस्ता व्यक्तिहरूमाथि मात्रै आक्रमण भएको छ। जस्तो अब मिनबहादुर गुरुङले चाहिँ एमालेलाई जग्गा दियो भन्ने कुरा आयो होइन।
एमालेको पार्टी कार्यालय बनाउन सहयोग गर्नुभयो,
अब सुमार्गीहरूको प्रचण्डसँग चाहिँ व्यापारी साँठगाँठ, विनोद चौधरीको काङ्ग्रेससँग, यी कुराले गर्दा नत्र हेर्नुहोस् दुगडहरू होइन, अरू खेतानहरू व्यापारी त शङ्कर ग्रुप, केडिया ग्रुप होइन, त्यो बाहेक व्यापारीले चाहिँ चलाएको छैन नि नेता।
सम्बन्ध राजनीतिक दलकै कुरा गरौँ न, राजनीतिक दलकै कुरा फेरि सबै नेताहरूलाई नै चलाउने भए डाक्टर सुनिल शर्माको अस्पताल बाटैमा छ त्यही चलाउँथ्यो होला, डाक्टर चन्द्र भण्डारीको घर बाटैमा छ त्यही चलाउँथ्यो होला।
उनीहरूले चलाएको छैन। सही भन्नुभयो तपाईँले।
उनीहरूलाई कमेन्ट पनि राम्रै गरिराखेका छन्, हिपो नेता हुन् भनेर मान्छेले प्रशंसा गरिराखेका छन्, होइन? कुलमान घिसिङ ऊर्जा मन्त्री भइसके पछाडि हितेन्द्र देव साक्यले राजीनामा गर्ने भन्ने एक खालको चर्चा पनि आइराखेको छ, त्यो सम्भावना देख्नुहुन्छ?
त्यो देख्छु। त्यो त के भने हेर्नुहोस्, मान्छेलाई के हुन्छ भने एउटा इथिक्स र मोरल सबैको हुन्छ। जति नै लाज पचाए पनि अहिले नेताहरू त लाजको मारे केपीओलीले डुबायो भनेर घरमा लुकेर बसेका छन् नि। जति नै आएर बोले पनि यो व्यवस्था कुनै हेर्नुहोस् राजावादीले ढाले होइन, कुनै जेनजीहरू ढाल्न आएर ढाले पनि होइन। असन्तुष्टि युवा पुस्तामा थियो, त्यो सडकमा एउटा प्रदर्शनको रूपमा आउँदै थियो होइन, प्रदर्शनको रूपमा आउँदै थियो।
आयो,
अब यहाँ ग्रान्ड डिजाइन के भयो भने गृहमन्त्री, प्रधानमन्त्री, सिडिओ, अब प्रहरी प्रमुख कसबाट भयो, तिनीहरूलाई सिधै हानेर चाहिँ मारिदिएर आन्दोलन दबाउने होइन। यो त प्रजातान्त्रिक देश हो,
आफ्नो कुरा राख्न पाइन्छ,
गणतन्त्रले आएको छ, माग राख्न पाइन्छ। हिजो राजा विरुद्ध चाहिँ बोल्न पाइएन भनेर आउने दलका नेताहरू आज चाहिँ अबोध कलिला बालबालिका स्कुलले ड्रेसमा आफ्ना जायज माग लिएर आउँदा होइन, सरकारसँग के सामाजिक सञ्जाल बन्द गर भन्न नपाइने हो र? पाइन्छ नि। अनि अर्को कुरो भ्रष्टाचारको कारबाही गर, त्यस्तो माग लिएर आउँदा चाहिँ गोली हानिन्छ, त्यो पनि नृशंस।
गोली हानेर मारे।
हेर्नुहोस्, टाउको ताकी ताकी, कन्सेप्ट ताकी ताकी भनेपछि अनि जनताको आक्रोश चाहिँ यो पापको गैँटो फुट्नेवाला थियो, जनताको आक्रोश सडकमा आउनेवाला थियो, यो ढिलो चाँडो हुनेवालै थियो। र यो केपी शर्मा ओली प्रधानमन्त्रीको कारण यो चाँडै भयो, यो जे भयो अब यसलाई चाहिँ
जे यसमा जे जे विध्वंस भयो त्यो नहुनु पर्ने थियो, नहुने कुरा भयो।
भयो,
तर जसरी नागरिकहरू मरे त्यो नागरिकको आक्रोश हो भन्ने सन्दर्भमा ल्याऊ, जे होस् नहुनु पर्ने थियो भइहाल्यो, राम्रै होस् भनेर कल्पना गरौँ।
भइहाल्यो।
अब छैन, रामेश्वर सर यति बेला अर्थमन्त्री बन्नुभएको छ, नेपाली सबैभन्दा बढी उत्साहित त्यो सन्दर्भमा पनि छन्, किनकि उहाँ अर्थ सचिव भएका कारणले मात्र होइन, अर्थविज्ञ पनि हो।
अब सम्हालेर लानु बाहेक विकल्प छैन
अर्थविज्ञ भएका कारणले उहाँ असाध्यै अर्थ सचिवबाट उहाँ बिदा भइसके पछाडि पनि सरकारले उहाँसँग थुप्रै कुराको राय माग्ने, सल्लाह माग्ने त्यस्ता खालका कामहरू गरिराखेको थियो।
गरिरह्यो।
त्यस्तो व्यक्तिलाई अर्थमन्त्रीको रूपमा पाइएको छ। उहाँ अर्थमन्त्री भएपछि यो 1000 र 500का नोट तत्काल बन्द गर्नुपर्छ भनेर नागरिकले आवाज उठाएका छन्, त्यो सम्भावना के होला?
अब हेर्नुहोस्, अब सरकारले गर्न चाह्यो भने त इन्डियामा पनि त्यो नोटहरू ब्यान्ड गरे होइन, नगर्न सक्ने कुरा छैन। तर अब अहिले चाहिँ कुरा के छ भन्दा धेरै पैसाहरू त्यो अकुत सम्पत्ति भएका अब शीर्ष नेता, मेन मेन नेताहरूका त जले हामीले देख्यौँ।
सम्पत्ति
त्यो अब ब्युरोक्रेसीमा पनि त्यस्ता भ्रष्टाचार गरे पैसा होलान् होइन, अरू मान्छेसँग नि होलान्,
उनीहरूको त घरमा मात्रै, बाहिर कति होलान् उनीहरूकै पैसा
त्यो छ। त्यसकारण अब के छ भने अर्थतन्त्रलाई पनि एउटा
चलायमान बनाउनु पर्ने छ।
चलायमान गरेर गतिमा लानपर्छ। त्यसको लागि अब यो बिस्तारै यो अब नोटबन्दी पनि गर्न सक्ने सम्भावना त छ, नभएको होइन। अहिले चाहिँ के छ भन्दा विश्व जगत सबैसँग एउटा आर्थिक चाहिँ कार्यक्रमहरू लिएर अब पहिला भत्केका, बिग्रेका, जलेका संरचनाहरूलाई सुधार गर्नुपर्ने एउटा छ, अर्को अर्थतन्त्रलाई एउटा ट्र्याकमा लान दिनुपर्छ। त्यसकारण उहाँले एउटा के गर्नुहुन्छ भने उहाँ चाहिँ एउटा सेयर बजारसँग पनि नजिक भएको व्यक्ति, परिवारको व्यक्ति हो, मलाई थाहा छ, म चिन्छु होइन। उहाँको मिसेस चाहिँ अब त्यो अनुभव प्राप्त हो, अब अहिले उ गरिसके पनि, उहाँ बितिसके पनि। अनि उहाँलाई त्यता छ र एउटा के छ भन्दा सेयर बजार, घर जग्गा होइन, यिनीहरूलाई अलिकति चलायमान गराएन भने अर्थतन्त्र चलायमान हुँदैन भन्ने उहाँसँग अनुभव पनि छ। त्यसकारण यतातर्फ पनि अलिकति उहाँले चलायमान गराउने पहल गर्नुहुन्छ भन्ने मलाई लाग्छ होइन।
हजुर,
अर्को तपाईँले भने जस्तो अब यो नोटबन्दीका कुरा पनि त्यो बिस्तारै उहाँ गर्न जान पनि सक्नुहुन्छ, किनभने अब भ्रष्टाचार अथवा मान्छेले पैसा थुपारेर राख्दा रहेछन्, घरमा धेरै पैसा थुपारेर राख्दा रहेछन् भनेर त देखियो।
देखियो हाम्रा तपाईँका हाम्रा बुकुरे घर जात्रा त उनीहरूको पैसाको थुप्रो रहेछ,
त्यसकारण त्यो पैसा त बजारमा आएन। हो, त्यो पैसा त बजारमा चलायमान भएन, त्यसकारण पनि हो त्यो त अहिले यो परिदृश्यमा देखियो, अरू त्यस्ता कतिका होलान्
घर जलेर भ्याइँदाखेरि पैसा जलेर नसकिएको होइन।
भन्ने एउटा अनुमान नि गर्न सकियो नि त।
अर्को प्रसङ्ग सर, सुमना श्रेष्ठले देशभन्दा माथि पार्टी, पार्टीभन्दा माथि नेता मान्न सकिँदैन, यो प्रवृत्ति गलत भयो, यसकारण देश बिग्रियो भनेर हिजो राजीनामा दिनुभयो राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
हजुर,
उहाँ सरकारमा आउने तयारी स्वरूप राजीनामा दिनुभएको हो कि के लाग्छ यहाँलाई?
अब म यस्तो छ हेर्नुहोस्, अब मलाई चाहिँ त्यस्तै लाग्छ, किनभने एउटा सुमना श्रेष्ठ चाहिँ यो सरकारमा बसेर काम गर्दा उहाँको पनि हाइट बढ्छ, किनभने यो उच्च स्तरीय एउटा विज्ञहरू सम्मिलित नागरिक सरकार हो र यस्तो सरकार यदा कदा बन्छ, सधैँ बन्दा पनि बन्दैन। यो दलीय व्यवस्थामा दलविहीन र एउटा राम्रो सरकार बन्ने भने चाहिँ कमै चान्स छ, होइन? किनभने यत्रो आन्दोलनले मात्रै ल्याएको हो। अब अहिले त्यो कानुन संविधान अन्तर्गत आउँदा भोलि को पार्टी जित्ला, के होला, व्यवस्था के होला, त्यो पछिको कुरा। यो सरकारसँग चाहिँ दुईटा चुनौती छ। एउटा वर्तमान संविधान चाहिँ यसलाई आन्दोलनको बलमा पनि परिवर्तन गरेर कतिपय एजेन्डा स्थापित गर्नु छ। दोस्रो, यो अहिले जुन अकुत सम्पत्ति देखेर भ्रष्टाचारका निर्मम काण्डहरू चाहिँ यसले फाइलहरू उठाएर निर्ममतापूर्वक खोल्नेछ।
निर्ममतापूर्वक खोल्ने।
त्यसको लागि हेर्नुहोस्, हामीले यो अहिले जुन हाम्रो संविधानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यो आयोगमा भएको नियुक्ति त्यहाँ दलीय भागबण्डामा छ, त्यसले काम गरेको छैन, होइन? यही संरचना राखेर जाने हो भने अब हेर्नुहोस्, प्रेमकुमार राई हुन्जेल चाहिँ भनौँ केपी शर्मा ओलीका फाइल अगाडि बढ्दैन भन्ने हामीले जुन बोलिरहेको थियौँ त्यो अवस्था अहिले पनि छ। अर्को चाहिँ अर्को आयोग बनाउनलाई पनि यो भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्दा त्यो संवैधानिक अङ्ग भयो, त्यो गाह्रो छ।
हजुर,
अब हेर्नुहोस् फेरि अर्को तपाईँको विभिन्न संवैधानिक पदमा नियुक्ति दिनुपर्ने अवस्था छ, त्यहाँ
जो अहिले पनि राजनीतिक दलका नेताहरू त्यसमा छन्,
त्यसमा उनीहरू थिए, अख्तियार खाली हुँदैछ, तपाईँको निर्वाचन आयोग खाली हुँदैछ, त्यहाँ चाहिँ केपी शर्मा ओलीले नियुक्त गर्न नसकेर काङ्ग्रेससहित शेरबहादुर देउवा यति हुँदा पनि नियुक्त गर्न नसकेर राजसभाको चाहिँ इन्दिरा राणालाई हटाएर पनि उहाँहरू त्यहाँ बहुमत पुर्याउन हिँड्नु भएको थियो। त्यो हामी सबैको आँखा अगाडि देखिराखेको छ, छर्लङ्गै छ।
छर्लङ्गै छ।
त्यस कारण अब यो अन्तरिम सरकारको रूपमा चुनाव मात्रै गरेर जाने हो भने जनताको असन्तुष्टि बढ्छ, होइन?
हजुर,
अनि फेरि यही चुनावले परिणाम दिने यिनै पुराना नेता, होइन, यिनै पुराना दल, अथवा भोलि बालेनजीले पार्टी खोल्ला नि ठुलो होला, रवि लामिछानेको पार्टी आउला ठुलो होला, तर यी दलहरू पनि काहीँ न काहीँ त आउँछन् चुनावमा गयो भने।
आउँछन्।
त्यस कारण फेरि चाहिँ यही हङ पार्लियामेन्ट मिलिजुली सरकार बन्छ र यसले गर्दा चाहिँ तपाईँको के छ भन्दा यो स्थिति चाहिँ अलिकति बिग्रिन्छ, होइन?
हजुर
त्यसकारण यसले चाहिँ असीमित अधिकार प्रयोग गरेर राष्ट्रपति र सेनाको सहयोग लिएर संविधानका धेरै धारा, होइन, यसलाई निलम्बनमा राखेर अनि यसलाई चाहिँ चुनावमा लगेर, होइन, चुनावमा ती एजेन्डासहित हामीले प्रत्यक्ष कार्यकारी गऱ्यौँ, हामीले यो गऱ्यौँ, ल यसलाई चाहिँ अब अनुमोदन गर्ने गरी, होइन, मतदान दिनुहोस् भनेर पनि एउटा लान सकिन्छ।
हजुर
र यसलाई आन्दोलनको बलमा अब किनभने संविधानको त भोइलेन्स भइसक्यो, अहिले यो संविधान अन्तर्गत सरकार बन्या होइन, यसलाई केले वैधानिकता,
हजुर, संविधान बचाउनु पनि छ, संशोधन पनि गर्नु छ।
यसलाई केले वैधानिकता दिन्छ भन्दा आन्दोलनले दिन्छ। जहिले पनि कन्स्टिट्युसन चाहिँ दुईटा प्रकारबाट जनताको सार्वभौमसत्ता त्यहाँ स्थापित हुन्छ, एउटा आन्दोलनको बलले, अर्को कानुनको बलले। कानुनको बल भने के भने दुई तिहाईबाट त्यहाँ संशोधन गर्ने व्यवस्थै छ।
पक्कै
त्यो व्यवस्था गर्न काङ्ग्रेस एमाले सहितको सरकारले एक नम्बर प्राथमिकता राखेको थियो। उसले समानुपातिक निर्वाचन प्रणालीको थ्रेसहोल्डहरू बढाउनु खोजेको थियो, होइन? उसले नि त्यो प्रदेश
अरूलाई छेक्नका लागि।
संरचना बाहेक उसले समानुपातिकको पनि कुरा गरिराखेको थियो, त्यो निर्वाचन प्रणालीलाई कम गर्ने, अब यहाँ सांसदको सङ्ख्या घटाउने कुरा पनि आइराखेको थियो। उसले त त्यो चाहिँ संशोधन गर्न सकेन भने अब यो अन्तरिम सरकारले त्यो संविधान संशोधन गर्ने त कानुन त हुँदैन।
हजुर।
त्यस कारण यो असीमित अधिकार प्रयोग गरेर राष्ट्रपतिबाट यसलाई निलम्बन गरेर लागू गराउने बाहेक म चाहिँ विकल्प देख्दिनँ। अब त्यति नगर्दा चाहिँ फेरि जनताको असन्तुष्टि चाहिँ सम्बोधन हुँदैन। हेर्नुहोस्,
अब यही प्रसङ्गका बिचमा नेपाली सेनाले यत्रो एउटा अवसर प्राप्त गरेको थियो, त्यही बेला फ्याट्ट राजतन्त्र ल्याइदिए भए हुन्थ्यो। त्यो राति त्यत्रो चर्चा भयो, लु राजा आइसके, राजाले एकदम पूजा अर्चना गरिराखेका छन्, कता गएर नारायणहिटी ब्रुमर लगाएर सरसफाइ गरिसक्यो, महानगरले ब्रुमर पठाइदियो, नारायणहिटीतर्फ राजा आजै आउने भइहाले, लौ राति आउने रे, राजगद्दी आरोहण गर्ने रे भनेर त्यत्रो चर्चा थियो। यो चाहिँ गर्न केले छेक्यो, कसले चाहेन, के भएको यो चाहिँ बताइदिनुहोस् त अलिकति।
हेर्नुहोस्, एउटा चाहिँ के हो भन्दा अब सेना पहिला राजतन्त्र अथवा राजासँगै काम गरिराखेका भएर सेनाको चाहिँ राज संस्थाप्रति समर्थन रहन्छ भन्ने आम जनतालाई लागिराखेको हो, होइन? तर पछिल्लो समय सेना अब प्रजातान्त्रिक सरकारको मातामा बसेर नि काम गरेर उसले अब एउटा हिसाबमा राज संस्थाप्रति अलिकति मुहार नदेखाएको देखिन्छ।
हजुर
अर्को अवस्था के देखिन्छ भन्दा यसको लागि चाहिँ अब असहज स्थिति थियो, होइन? बाहिर जनताको आवाज पनि सेनाले सुन्नु पर्यो।
हजुर
अर्को राष्ट्रको संस्था, होइन, अथवा राष्ट्रपतिलाई चाहिँ संविधानको कुनै न कुनै रूपमा राष्ट्रपतिले प्रयोग गर्न अवस्था बनेको थियो। किनभने अब संसदबाट भए पनि बस्न सक्ने अवस्था थिएन, संसद जलिराखेको थियो, राष्ट्रपतिको आफ्नै भवन घर जलिराखेको थियो,
सांसदहरू घर बाहिर निस्किन नसक्ने अवस्था थियो।
नसक्ने अवस्था थियो। त्यसकारण सेनाले के चाह्यो भन्दा एउटा अहिलेको युवा पुस्ताको माग सम्बोधन हेर्न खोज्यो, अर्को सेना चाहिँ संविधान बाहिर गएर परिचालित हुन खोजेन। त्यसले गर्दा चाहिँ यो राष्ट्रपतिलाई सबैले यो संविधान बचाउनु भयो, यो व्यवस्था बचाउनु भयो, वाह वाह भन्छन्। मैले चाहिँ एउटा राष्ट्रपति र सेनाको के कमजोरी देखेँ भने अघिल्लो दिन ती अदालत र तपाईँको सर्वोच्च अदालत लगायत चाहिँ सिंहदरबारमा केही सेना परिचालन त्यो बिहानैदेखि 10 बजीदेखि गरिदिया भए ती भौतिक क्षति हुन पाउँदैन थियो।
हजुर, सिंहदरबार
त्यहाँ चाहिँ राष्ट्रपति र सेना चुक्या छ र त्यही सेना चाहिँ 10 बजेपछि मात्रै राष्ट्रपतिले परिचालित गरेछ।
त्यो चाहिँ अलिकति चुक्यो,
राष्ट्रपतिलाई के डर छ भने सेना परिचालित भयो भने फेरि राजा ल्याउँछ कि भन्ने अहिलेका महामहिम राष्ट्रपतिलाई पनि डर छ, त्यही डर थियो होइन।
दिनभरि त्यही डर थियो त्यसो भए।
त्यसकारण अब यो राजा ल्याउन नसक्नुमा चाहिँ एउटा सेनाले जनताको युवा पुस्ताको आवाज अलिकति बुझेर एउटा गर्यो, अर्को राष्ट्रपतिले पनि त्यहाँ चाहिँ बाधा अडचन ल्याउने अवस्था सिर्जना भयो होइन। अथवा यो हत्या हिंसा जसरी अब आगजनी भयो त्यसको सबै दोष चाहिँ फेरि सेनामाथि यो भड्काएको आरोप आउँछ भनेर पनि ऊ डरायो। अब यो एउटा अजन्मी स्थिति चाहिँ कहाँ खतरा म देखिरहेको छु भने यो अन्तरिम सरकारले भोलि चुनाव गराउन सकेन होइन। अब दलहरू सडकमा आएर होइन, दलहरू सडकमा आएर असहयोग गर्न थाल्यो भने त अथवा त्यो अवस्था त असहज हुनसक्छ नि होइन।
6 महिनाभित्र निर्वाचन गराउन सम्भव छ र? 6 महिनाभित्र निर्वाचन हुन्छ भन्ने कुरामा यहाँलाई विश्वास छ कि छैन?
अब मलाई यस्तो छ हेर्नुहोस्, अब चुनावकै एउटा एजेन्डा बोकेर गयो भने त हुन्छ, तर अरू जनताका माग सम्बोधन गरेर गयो भने 6 महिनामै चाहिँ हुँदैन, त्यसमा टाइम थप्नु पर्छ।
हजुर, त्यसो भयो भने के हुन्छ?
त्यसो भए भने फेरि टाइम थपिन्छ, राष्ट्रपतिले फेरि अर्को 6 महिना थप्नु पर्ला चुनावको लागि होइन।
हजुर, त्यो थप्ने अवस्था देखिन्छ?
सरकार त अन्तरिम रहिरहन्छ होइन। अब यो त हेर्नुहोस्, अब जम्मै काम त संविधान बाहिर जनताको आन्दोलनको बलमा गर्ने कामहरू हो अहिले राष्ट्रपतिले र संविधानले। किनभने संविधान त हुने भने होइन, कानुनका कुरा गर्ने हो भने मलाई एउटा यो भन्न पनि मन लाग्छ।
कृपया।
सरकार थियो, त्यो पनि 2/3 नजिकको सरकार थियो, अनि मान्छेका घरहरू जलाउन दिनुहुन्न भन्ने चाहिँ तपाईँको हाम्रो मुलुकी फौजदारी संहितामा व्यवस्था छ, जीवधनको रक्षा गर्नुपर्छ संविधानको व्यवस्था छ।
हजुर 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 हजुर
अनि सरकार चाहिँ किन जीवधनको रक्षा नगरेर चाहिँ छोडेर भाग्या त?
हजुर।
त्यो त कानुन विपरीत काम हो नि। सरकारले त त्यहाँ जीवधनको रक्षा गर्न सक्नु पर्थ्यो, त गरेन भन्दा कानुन विपरीत काम त तत्कालीन सरकारले गरिसक्यो नि होइन। प्रधानमन्त्रीले गर्नुभयो, त्यो दलका अहिले जो नेताहरू दोस्रो कक्षा तहका नेता बोल्छन् तिनले त्यो बेला किन संसद बोलाएर पार्टीलाई चाहिँ यो सुरक्षा गर्न दस्ता खटाउन सकेन, अथवा किन सेना प्रहरी आर्मी मोबिलाइज गर्न सकेन? त्यहाँ त यो अहिलेको अन्तरिम सरकार अथवा हाम्रो रोल होइन नि त, तत्कालीन सरकारको रोल हो, ऊ चुक्यो नि त।
उनीहरूकै रोल हो, उसले सुरक्षा गरे भए हुन्थ्यो।
हो, अनि आफू चाहिँ कानुन विपरीतका काम गर्नलाई दिने होइन, रोक्न नसक्ने। अनि अहिले चाहिँ जनताको माग अनुसार त्यो शान्ति स्थापना गर्नको लागि होइन, ती सब जेनजीहरूलाई पुस्तालाई घर फर्काउनको लागि
अन्तरिम सरकारले काम गर्दाखेरि ठुला कुरा गर्ने,
अनि त्यो चाहिँ संविधान बाहिरबाट भयो भने हिजो संविधान बाहिरको काम किन गर्न दिया त? किन आगोजनी गर्न दिया? किन नरोक्या? किन त्यहाँ त्यत्र चाहिँ टाउको टाउको ताकेर गोली हान्न लाए? तिनले के गर्थे? हत्या तिनले एउटा सिंहदरबार के अरे संसद भवन प्रवेश गर्थे होइन। त्यसको परिणाम त आज जम्मै चाहिँ अभिलेख अदालतको रूपमा रहेको सर्वोच्च अदालत जल्यो, कहिल्यै केही नभएको प्रशासनिक केन्द्र सिंहदरबार जल्यो। थप क्षति त कसले गरायो त?
त्यसपछि भयो त्यो घुसपेट रोक्न सके भए हुन्थ्यो।
त्यही सरकारले गरायो। त्यसकारण आफू चाहिँ कानुन विपरीतका काम गर्ने, चुक्ने होइन, अनि त्यसको अनि पाठ पढाउने, अनि त्यो चाहिँ जनताले मान्दैनन्।
चुक्ने, अरूलाई चाहिँ पाठ पढाउनु।
अहिले त्यही अवस्था हो। त्यसकारण अब यो संविधान कानुनको मात्रै दुहाई नदिए हुन्छ। यो जेनजी पुस्ताको मागलाई हिजो तिनवटा दलका शीर्ष नेताले सम्बोधन गरेनन्, तपाईँहरूले गराउन सक्नु भएन भित्रबाट होइन, त्यसको आक्रोश चाहिँ सडकमा पोख्या हो होइन। अब यसलाई नजरअन्दाज गरेर फेरि अगाडि बढ्ने धृष्टता गर्ने हो होइन। दलहरू कानुनका रटान लाउने हो भने हिजो एमालेका केपी शर्मा ओलीले संसद विघटन गर्दा एमाले पङ्क्ति त स्वागतै गरेर हिँड्या हो होइन।
ती रटान कहाँ थिए, ती कानुनका धारा कहाँ थिए?
त्यसकारण अब अहिले चाहिँ
ताजा जनादेशमा जानु राम्रो कुरा हो भन्दै हिँडेकै हुन्।
त्यसकारण अहिले पनि अब परिस्थितिले अब संसद विघटन भइसक्यो, अब यो उल्टेर आउने अवस्था पनि छैन, कसैले ल्याउने इन्स्टिट्युसन पनि छैन, राष्ट्रपतिले आफै भङ्ग गर्नुभयो होइन। प्रक्रिया पुग्या नपुग्या हेर्छ, अब मुद्दा पऱ्यो भने अदालतले हेर्छ, अदालतले पनि अहिलेको अवस्था आन्दोलनको म्यान्डेट विचार गर्ला, होइन भने उसले पुनर्स्थापना गर्यो भने पनि होइन, अब भोलि कार्यान्वयन गर्ने त यिनै अन्तरिम सरकार र राष्ट्रपति हो फेरि होइन।
त्यो सम्भवै छैन।
त्यसकारण आफ्नो ठाउँबाट चुकिसकेपछि अर्कालाई अर्ती उपदेश दिया त्यो सुहाउँदैन।
अर्को राजनीतिक दलको नेचरको कुरा, अहिले सामाजिक सञ्जालमा के देखिराखिएको छ भने नेपाली कङ्ग्रेस पार्टीबाट त्यो पार्टीका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्माहरू पार्टी कार्यालय पुगेका छन्। आफ्नो घरमै बसेर पनि त्यो डेराको घरमा, साथीभाइको घरमा छौँ, हाम्रो घर जलेका छन्। हाम्रो घर जल्नुभन्दा पनि नागरिक मर्नु असाध्यै पीडादायी हो। हामीलाई त एक खालको दुःख पर्यो नै, सम्झाउँदा सम्झाउँदै पनि हाम्रो घर जल्यो, तर ती नागरिकहरू नमारिउन् भनेर हामीले थुप्रो पटक आग्रह गऱ्यौँ। यिनी बुढा नेताहरूलाई हटाउन पनि हामीले थुप्रै पटक प्रयास गऱ्यौँ, सकिएन। क्षमा चाहन्छौँ, थुप्रै प्रयास गरेको हामीले सकेनौँ, माफ माग्छौँ, फेरि हामी सुधारिएर जान्छौँ, अब यिनीहरूलाई जसरी पनि हटाउँछौँ, हामीलाई माफ गर्नुहोस् भनेर आम नागरिकसँग माफी मागिराखेका छन् एकातर्फ। अर्को नेकपा एमालेका केही नेताहरू छन्, त्यो केपी ओलीको जय जयकार अहिले पनि गरिराखेका छन्। केपी ओली राष्ट्रिय बा हुनुहुन्छ भनेर महेश बस्नेतले अघि भाषण गर्दै हुनुहुन्थ्यो कतापट्टि आफ्नो घरतिरका त्यो युवाहरूलाई राखेर फेरि पनि केपी ओली नै हो सर्वोच्च नेता भनेर कुरा गरिरहनु भएको थियो। पार्टीको नेचरले गर्छ कि व्यक्तिको स्वभावले गर्छ, यो के हो भनिदिनुहोस् त।
अब एउटा हेर्नुहोस् के छ भन्दा उहाँहरूको सम्पत्ति क्षति भएको छ, उहाँहरूलाई पनि पीडा छ, त्यो कुरा हामी बुझ्छौँ होइन।
पक्कै।
अब भ्रष्टाचार गरे हो भने पनि त्यसलाई आधिकारिक निकायबाट छानबिन गरेर कारवाही गरे भए यो अवस्थासम्म आउँदा पनि आउँदैन थियो। भ्रष्टाचार नगरे हो भने त्यसले क्लिन चिट दिन्थ्यो, जनतामा नि असन्तुष्टि व्याप्त हुँदैन थियो होइन। अनि युवा नेताहरू चाहिँ के भने हिजो पार्टीभित्र त्यो प्रविधि त आज भएको होइन, एकै दिन भएको होइन, त्यो पार्टीभित्र आफ्ना नेताले एक कोरो रूपमा होइन जसरी पार्टी लगाएको छ, शासन सत्ता सञ्चालन गरेको छ, अनि युवाहरूको जनताहरूको असन्तुष्टि सुनेको छैन, त्यो बेला त्यहाँ बसेर विरोध गरे विद्रोह गरे भए जनताले अहिले उहाँहरूको घर पनि जलाउँथ्यो र उनीहरूलाई आइडल पर्सन मान्थे र बालेन शाहको उदय हाई हाई हुने अवस्थामा त्यहाँ कोही गगनजीको गर्थे होलान्, कोही महेशजीका गर्थे होलान्, ती हुन्थ्यो।
पक्कै। उदय पनि हुँदैन थियो, अवस्था बन्दैन थियो।
अब भित्र गर्दा उहाँहरूले गर्न सक्नु भएन, त्यो म गरेनन् नि भन्दिनँ, उनीहरूले कोसिस गरे होलान्, गरे पनि सफल भएनन्, अथवा कतिले कोसिसै गरेनन्। अनि त्यो पात्र त्यो प्रविधिले चाहिँ अहिले आएर अब सबै सुझाव दिएर उ गरे पनि अब उहाँहरूका नेताहरू आफ्नै अकर्मण्यता र आफ्नै जनभावना नबुझेर सिद्ध्या हो, त्यो कसैले सिद्ध्याएको नि होइन। हेर्नुहोस् यो जेनजी पुस्ता यसरी सडकमा आएर सत्ता पल्टाउन आएको पनि होइन, त्यो परिस्थिति निर्माण उनीहरूले गरे पनि होइन, वर्तमान सरकारले गरे हो, अस्तिको सरकारले होइन, निवर्तमान सरकारले। त्यस कारण अब अहिले वर्तमान सरकारलाई सहयोग गरेर चुनावमा जानु र जनताको माग सम्बोधन हुने गरी कम क्षतिमा संविधान बचाउनु हो भने उहाँहरूले त्यो यसलाई स्वीकारेर बस्नुपर्छ, होइन थप क्षति हुन दिने हो, मुलुक थप मुठभेडमा लाने हो होइन।
यो अहिलेको आवश्यकता हो।
उहाँहरू आएर यो सरकारको विरोध गर्ने भने भोलि होइन अघि नै तपाईँले भने जस्तो होइन, सेना पनि के गर्छ भन्ने ठाउँमा छ होइन।
के गर्छस् मङ्गले, एक्सनमा आउला,
भोलि अब राष्ट्रपति त्यहाँबाट यो सरकारले सहयोग नगरेर राष्ट्रपति हटाएर राजा ल्याउला, त्यो झिनो ठाउँ त अझ पनि बाँकी छ नि, त्यही हुन्छ म भन्दिनँ, तर परिस्थिति बिग्रियो भने भोलि विश्व समुदायले पनि हेर्छ यहाँको परिस्थिति होइन।
हटाइदिएला।
अहिले त यो 2 दिनमा सम्हालिएको छ, यसलाई नै ठुलो उपलब्धि मानेर सरकारलाई सहयोग गरेर जानु नै बुद्धिमत्तापूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
यो त के गर्छस् मङ्गले आफ्नै ढङ्गले।
आफ्नै ढङ्गले हुन्छ फेरि।
ल, अब एउटा प्रसङ्ग व्यापक उठेको छ सामाजिक सञ्जालमा, खास गरी बालेनलाई आलोचना गर्नेहरूले अहिले बालेनले पठाएका मन्त्री ओम अर्यालले गाईको मासु काटेर खान पाउनुपर्छ भनेर अदालतमा मुद्दा दायर गरेका थिए भनेर मान्छेहरूले भनिरहेका छन्। यहाँ आफै ओम अर्यालजीसँग असाध्यै नजिकको मित्र हुनुहुन्छ, साथी हुनुहुन्छ, ओम अर्याललाई सबैभन्दा नजिकबाट चिन्नुहुन्छ। गुल्मीको त्यस्तो पवित्र भूमिमा जन्मिएका ओम अर्याल, जहाँ ऋषिकेशवको वास छ, जहाँ कालीगण्डकीको कञ्चन ध्वनि सुनिन्छ, त्यस्तो पावन भूमि, दिव्य भूमि, भगवान् श्रीराम स्वयं उपस्थित भएको त्यो रेसुङ्गाको भूमि गुल्मीमा जन्मिएका ओम अर्यालले त्यस्तो मुद्दा दायर गर्नुभएको वा के थियो, यो बताइदिनुहोस् त।
अब यसमा के थियो भन्दा हेर्नुहोस्, यो त्यो बेलाको मुलुकी ऐनमा एउटा अदलको महल भन्ने थियो, त्यहाँ अब गौ हत्या, गाई यस्ता हत्या गरेमा 3 वर्षसम्म सजाय हुने व्यवस्था थियो र अर्को चाहिँ एउटा महलमा चाहिँ त्यहाँ 12 वर्षसम्म गौ हत्या भएमा ज्यान सम्बन्धी कसुर सरह सजाय दिने व्यवस्था थियो।
हजुर। सरह भनेको मान्छे मारे सरह अपराध हुने।
थियो। अब यसमा के छ भन्दा ओमजीले चाहिँ के गर्नुभएको भने यो दुईटा कानुन आकर्षित हुनु हुँदैन, यी दुईटा मध्ये एउटा कानुन आकर्षित गरेर कारबाहीमा लानुपर्छ भन्नुभयो र त्यो अदालतले पनि यसमा चाहिँ के छ भन्दा 3 वर्ष कानुन चाहिँ लगाउँदा ठिक हुन्छ, किनभने आखिर कानुन दुइटै छ होइन, त्यो दुईटा मध्ये एउटा गर्दा 3 वर्ष गरौँ भनेर पछिको संविधानमा पनि त्यही व्यवस्था भयो होइन, त्यतिसम्म गरे हो।
एउटै हो।
यहाँ अब
गाई काटेर खान पाउनुपर्छ भनेको होइन।
होइन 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 त्यो होइन, त्यो होइन। अब मान्छेले अभियोग लाउँछन् र त्यो स्वभावको मान्छे पनि होइन, होइन। अब यहाँ भन्न त भन्छन् विभिन्न अब यी सरकारलाई एनजिओ आइएनजिओ विभिन्न सहयोग भन्छन्, तर यो आन्दोलन कहाँबाट उठेको छ भन्दा सुन्नुहोस् न, केपी शर्मा ओलीले अघिल्लो दिन अबोध बालबालिकामाथि जसरी गोली प्रहार गर्न चाहिँ आदेश दिनुभयो, अथवा उहाँले नदिए भए पनि सिडिओले, गृहमन्त्रीले, प्रहरी कसैले दियो, त्यहाँबाट यो स्थिति भड्केर यो आक्रोश चाहिँ सडकमा आएको छ। त्यो हेर्नुपर्छ। यो कुनै यो जेनजीले त यो त 2 वर्षदेखि चलिरहेको थियो, उसले आफै काम गरिरहेको थियो। त्यो जेनजी समूहले त एउटा आह्वान गर्यो, उसले गर्दैमा भोलिपल्ट सारा नेपाली जनता छपछप्ती सडकमा आउने हो। यहाँभित्र केही घुसपैठ छ भने त्यसलाई चाहिँ अब अहिले बनेको सरकारले पनि छानबिन गर्नु पर्यो, होइन। त्यो बेला सरकारले पनि यत्र संयन्त्र थिए, त्यहाँ अघिल्लो दिनै सुरक्षा संयन्त्रको मिटिङ बसेर रोक्नु पर्थ्यो, होइन।
रोक्या भए हुन्थ्यो।
त्यो चाहिँ गर्न
त्यो तिनकुने घटना जस्तो सर्लाक सुर्लुक पारिन्छ, यी कहाँ जान्छन् थाहै हुँदैन भनेर सोचेर
अब त्यो गर्न नसक्ने। अनि यहाँ चाहिँ के भने अब अर्को सरकार बन्यो, एउटा शान्ति सुरक्षाको स्थिति कायम भयो, होइन।
बनेको छ।
त्यो दिन अस्ति बेलुका हामी पनि अब कसले आएर घर फुटाउँछ, कसले के गर्छ
एकजना सुतेर अर्कोजनाले जागराम बसेर हेर्नुपर्ने जस्तो परिस्थिति भयो
भन्ने डरको स्थितिमा बस्नु पर्यो। त बेलुकाबाट सेना लागेर अब सरकार नबनन्जेल हेर्नुहोस् सडकमा हिँड्न पाइएन, होइन, कर्फ्यू निषेधाज्ञा लाग्यो।
हो त।
अब यस्तो अवस्थालाई अन्त्य गर्न चाहिँ यो वैकल्पिक अहिले नागरिक सरकार, होइन, जो संविधान को चाहिँ अवस्थालाई पेलेर भएको छ र संसद विघटन पनि संविधानका प्रावधान कुल्चेर भएको छ। फेरि यसमा म लाज मान्दिनँ, म कानुनको विद्यार्थी, त्यो पुरा संविधान केही संविधान त छेद विच्छेद हुने काम त
संविधानले त कहाँ नागरिकलाई त्यसरी टाउकोमा गोली हान्ने भन्छ र संविधान त त्यहीँबाट मिच्न सुरु गरियो।
हान्नै पाइँदैन नि, होइन, त्यो हान्नै पाइँदैन।
अनि
अर्को कुरा हेर्नुहोस्,
बल प्रयोगको पनि प्रोटोकल होला, पहिला धम्क्याउने होला, थर्काउने होला, गाली गर्ने होला, लखेट्ने होला, लौरो हान्ने होला, त्यसपछि पानीको फोहोर हान्ने होला, प्लास्टिकको गोली हान्ने होला, त्यसपछि गोली नै चलाउनु पर्ने स्थिति भयो भने खुट्टामा हान्ने होला।
त्यो जम्मै थियो, त्यहाँ केही प्रयोग गरेको छैन। त्यहाँ खालि प्रयोग के गरेको छ भने तिनकुनेमा दुर्गा प्रसाईमाथि जसरी ज्यादती गरेको छ त्यसलाई पनि हामीले ज्यादती भनिरहेका थियौँ, होइन। तर त्यो राजावादीको आन्दोलन एकाध मान्छे मरे भएर त्यो सेलायो, त्यसलाई सरकारले मुद्दामा लग्यो। अब यहाँ चाहिँ धेरै मान्छे मरेका छन्, धेरै ठुलो आन्दोलन उठेपछि सरकारले लान सकेन, नालायक भएर छोड्यो, नालायक भएर सरकारको भागाभाग भएर छोडेन।
भागा भाग भयो। वास्तवमा दुर्गा प्रसाईले जे भन्थ्यो त्यही भयो होइन,
दुर्गा
भाग्ने ठाउँ पाउँदैनौ तिमीहरूले भन्थे।
त्यो दुर्गा प्रसाईले नि भनेको थियो, होइन। अब हामीले पनि के भनेको थियौँ भने यो सरकार सचिएन भने एक दिन हेर्नुहोस् यस्तो सिद्धि, अनि आम जनताले पनि भनेको थिए, हेर्नुहोस् बङ्गलादेशको हालत आउँछ तिमीहरूको भनेर सबले बोल्थे। सरकारले के पत्याएन भने सुरक्षा संयन्त्र हामीसँग छ, यत्र कार्यकर्ता यत्रो पार्टी हामीसँग छ,
सल्लाहकारहरूले महाराज एकदम राम्रो छ बाहिर, तपाईँलाई त जय जयकार गरेका छन् सुनाइदिन्थे होला।
सुनाइन्थे, हामीलाई कसले छुने, होइन। आखिर माहौल यस्तो बस्यो, उनीहरूको सुन्ने मान्छे कोही पनि भएन। अब अहिले उनीहरू जबरजस्ती सुनाइराखेका छन्, त्यो पनि जनताले सुन्न चाहेका छैन, किनभने त्यो अवस्था त सबै जनताले हिजो अस्ति भोगिसकेका
बाहिर निस्किँदाखेरि सुन्ड मुन्ड भुसुन्ड दुई चारजना आफ्ना नलिकन हिँड्नु छैन,
छन्। त्यसकारण चाहिँ के भने कथनी र करणीमा फरक छ। जसले चाहिँ सुशासन कानुन संविधान भन्छ उसले नै कानुन संविधान र यो व्यवस्था
मानेन भने
नमानेर उसले चाहिँ जनताका माग सम्बोधन नगरेर, पार्टीभित्रका युवा पुस्तालाई अगाडि बढ्न नदिएर, देशका युवा पुस्ताको माग सम्बोधन नगरेर, भ्रष्टाचारको आलमा लिप्त भएर आफ्ना विभिन्न व्यक्तिहरूलाई भ्रष्टाचारमा संलग्न विभिन्न काण्डमा संलग्न व्यक्तिलाई बचाउन हिँडेर अनि अरूलाई चाहिँ फेरि थुनिहाल्ने, त्यो प्रविधि त मान्छेले बाहिरबाट हेरेको थिए।
आफ्ना भए त बचिहाल्ने, थुनिहाल्ने
आज अदालतमा समेत हेर्नुहोस्, राजनीतिक भागभन्डा भयो भन्ने आधारमा मान्छे आगो लाउन उक्साएर हिँडेको छ।
पुगेका हुन्।
त्यो जोसुकैले गरोस्, त्यो गर्नुहुन्न, त्यो निन्दनीय छ। तर के भने घटना त भइसक्यो, अब हामीले त्यसमा हुनु हुँदैन त्यो भनेर पनि भएन, घटना त भइसक्यो, अब यसबाट सम्हालेर अगाडि बढ्नुको विकल्प छैन।
हुनु हुँदैन थियो भनेर पनि हुँदैन, रोकिनेवाला छैन पक्कै।
तर अझ पनि फेरि मान्छे भड्काउने होइन, हाम्रो दल छ, अब हामी चाहिँ संविधान कानुन भनेर जान थाल्यो भने के छ भन्दा फेरि एउटा थप क्षति चाहिँ राष्ट्रले बिहोर्नुपर्छ,
देखाइदिन्छौँ। आगो अलिकति धिपधिप निभ्न मात्रै लागेको हो, घिउ थप्यो भने।
फेरि बल्छ।
हस्, यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार।